Har Mahadev. So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। Good morning, good morning, good morning from Jomsom है। अनि अहिले चाहिँ उता म सुतेको होटेलबाट पनि म यता अगाडि आइसकेँ। हामी उता बसेको, दाइरामा बसेको होटेल चाहिँ के अरे, होटेल के भन्छ अरे, ओम्स होम हो क्या हो। अनि त्यहाँबाट टक्क लगाएर नुहाइधुवाइ त गर्ने क्या, धेरै बोल्नु नबोल्नु, फेरि जिब्रो काटेर फालिदिन्छु फेरि म त कहिले कहिले त यस्तो गलत बोल्छु नि नुहाइधुवाइ अर्थात् ब्रस स्रस गरेर मुखसुख धोएर यताउति गरेर टक्क टावल सावल हालेर सबै कुराहरू हालेर अहिले चाहिँ म निक्लिएको छु मुस्ताङ, मुस्ताङ त मुस्ताङ हो नि, के अरे मुक्तिनाथको लागि। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम। अनि एकदमै धेरै एक्साइटेड पनि छु म, किनभने मेरो एकदमै ड्रिम थियो। सो ड्रिम जोस एकदमै आउनु मन लागिरहेको थियो मलाई एकदमै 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 एकदमै। मलाई त्यो हुन्छ नि डर्ट बाइकमा एकदमै मनाङ मुस्ताङ टुर हान्नु मन लागिरहेको थियो, तर यिनमा हानिरहेको छु। तर पनि यो पनि मेरो एकदमै मनपर्ने बाइक हो। मलाई सुरुमा यो किन्न लगाएको थिएँ मैले, अनि अब अलिकति तलमाथि परेर अनि त्यहाँदेखि अलिक नभ्याउला जस्तो लागेर स्कुटर झिकेको। अनि यहाँ फेरि म मात्र जानु लागेको होइन, सन्जु दिदी पनि जानु लाग्नु भएको छ नि त। अनि सन्जु दिदी यहाँ बस्नु भएको, हामी उता बसेको नि त। सन्जु दिदी यहाँ रिलेटिभ भनौँ न मिलाएर है। अनि कता जानुभयो खै अब, निस्किनुहुन्छ कि भनेको, अब पखै पख पखै पख भन्नुभएको थियो। टक्क गल्लीमा आएर बसेको छ, न्यू ग्यालेक्सी गेस्ट हाउस भनेर। यहीँ बस्नु भएको जस्तो लाग्छ। हिजो त यहीँ छिरे जस्तो लाग्थ्यो, यहाँ हो कि उतापट्टि यहीँ हो छिरेको त यहीँ हो, यहीँ छिरे जस्तो लाग्थ्यो। पखै म आइहालेँ भन्नुभएको थियो खै। ल अब दिदी निस्किनुहुन्छ त्यसपछि अनि पहिला दिदीलाई भेटौँ। कस्तो राम्रो कुराइदिएछ नि तपाईँले आमा।
कुराउनै पर्छ।
6 बजे फोन गर्नु है भनेर भन्थेँ दिदीलाई, अब 4 बजे आँखा खुलेर के गर्ने, अब राम्रो ठाउँमा जानु लागेको भएर होला है दिदी है। माथि अब एकदमै चोक्क ठाउँमा अब फेरि जुत्ता, जुत्ता।
उता नदेखा। यहाँ सुभाष दाइले दिएको जुत्ता त उता घर छोडेर म चाहिँ खन्को मारेर खोज्छु खोज्छु।
त्यो अनि यता त्यो जुत्ता पो लगाएर आउनु कस्तो कम्फर्टेबल हुन्छ। होइन, तर यो पनि राम्रो छ, पुमाको हो।
देखाइसिदियो। हाम्रो घर देखाइदिनु रे।
ए हो, हेरिसक्यो फुपू। फुपूले दौडेर आउने, खुट्टा दुख्यो मेरो त। ल, देख्न सक्नुहुन्छ यो हाम्रो जोमसोमको यो, हस् फुपू। के अरे जोमसोम के भन्नु, यो त पारिपट्टि हो कि, त्यो ठ्याक्कै पुल पारिपट्टि हो। कस्तो रमाइलो छ नि त्यो ठाउँहरू है। कुन यो फुपू हजुर घर यो यतापट्टि? ए हजुर, यहाँनिर। हजुर। यस। ए।
ऊ त्यो सबै हाम्रो। अनि यो ताला छ, भित्र बाहिर भित्र कति छ?
उतैसम्म है?
यो हाम्रो दोकान, यो अहिले पहिला के गरेर, पहिला हाम्रो होटलमा चलायो, पहिला के गरेर, के गरेर, त्यसो हो। ठुलो घर छ भित्र।
यताभित्र?
यो भित्र। मूल उठो यो हो।
हजुर, हजुर।
अहिले होस्टेलमा दिएछ, यो दोकान मान्छेले दिएछ, यो माथि खानेपानी अफिस छ।
हजुर।
रङ्गलाई कसो भएछ। ल, फुपूको घर यो हो।
ए, हाम्रो फुपूको घर है, ल। जोमसोममा हाम्रो फुपूको घर। टक्क। ल, अब फुपूहरू पनि अब के अरे समूह, के अरे यहाँ समितिको काम अलिअलि छ। अनि त्यसपछि माथि के बनेछ अरे फुपू, माथि हजुरहरूको?
त्यहाँ मूर्तिको पेन्टिङ गर्ने काम छ।
पेन्टिङ गर्ने काम छ। अनि उहाँ फुपूहरू चाहिँ अलि एकछिनमा आउनुहुन्छ ब्रेकफास्ट गरेर। हामी चाहिँ अब जान लाग्यो। फुपू जान्छु बाई है। ल, अनि हामी चाहिँ म र सन्जु दिदी चाहिँ उता मुक्तिनाथ दर्शन गर्न जाने। हाँ? हाँ? ल, ल। ल, यतातिरको उ चाहिँ के लाग्छ भने मलाई रमाइलो लाग्छ भने माथि छतमाथि दाउराहरू कसरी मजाले राख्नुहुन्छ कि। दाउरा राख्नुको रिजन के होला बुवा? यो माथि दाउरा के राख्नुहुन्छ नि, सुकाउनु भयो कि यो सोको लागि राख्नु भयो कि यो? सोको लागि है। कस्तो हेर्नु राम्रो पुरै राख्नुहुन्छ कि, त्यही भएर जाडो रहेछ है अलिअलि।
जाडोले अब मलाई कसरी उ गरौँ भनिरहेको
के कसरी के?
है, जाडो भएको छ र त्यस्तो त भएन होला।
जाडो भयो।
ल अब निस्किन्छु के अरे, अब के अरे बिस्तारै अब दिदीभाइ गफ गर्दै।
कहिले भन्यो बमानेलाई?
पुसाइ नमस्ते। हजुर हिजो हामी त हिजो आएको।
हिजो
ल अब
त्यो छोराको नाम
निस्क्यौँ के अरे, यहाँ म चाबी खोजेको यहीँ रहेछ। अब बिस्तारै अब लागौँ। आम्मामामामा थेत ठाउँ त दिदी, हेत मास्क खोलिदिनु एकचोटि।
नखोल्ने भयो चिसोले।
मेरो भनेको क्या, तपाईँको होइन। राम्रो मान्छे अनुहार देखाउनु परेन तपाईँ नि, फेरि तपाईँ नराम्रो भन्नु खोजेको होइन फेरि।
होइन होइन, म त फेरि चिसोले
चिसो दिदीले फेरि चिसो त सबै सहन सक्नुहुन्छ, चिसो त नेभर। त्यो कति 50 डिग्रीको तापक्रममा पङ्खा लगाइदिए पनि काँडा उम्छ दिदीको त, त्यस्तो छ जाडो दिदीको।
हो।
ए आमामा इन्डियन गाडी त फर्किसक्यो त यार। हेर्नु त भ्यू कस्तो छ, look at the view guys, oh my god. हामीले चाहिँ बाटो बाटोमा भिडियो नबनाइकन आएको छौँ, किनभने माथि सुरुमा चाँडै पुगौँ, अनि त्यसपछि चाहिँ फर्किँदा चाहिँ सबै कुराहरूको भिडियो गर्दै जाऊँ भनेर चाहिँ सिधै माथि नै पुग्ने हिसाबले दौडिरहेको छौँ भाइ दिदी। यो मान्छेहरू त्यति साह्रो जानु त भएको छैन, तै पनि अब उतै माथि बस्ने मान्छेहरू हुनुहुन्छ नि त, त्यही भएर अलिकति भिडमा भन्दा अलिकति झ्यापझुप मान्छे नभएको बेला झ्यापझुप गरेर निस्किहालौँ भनेर चाहिँ सिधै गएको के। अनि एकदमै रमाइलो भइरह। अब जो अनएक्सपेक्टेड तरिकाले आमा मुक्तिनाथसम्मको यात्रा भयो। Thank you so much Subhash दाई, thank you so much Sanju दिदी। सुभाष दाईले तातो पानीसँग लिएर आउनुभयो, तातो पानीबाट सुभाष दाईलाई सन्जुले तान्नुभयो। अब फेरि त जोमसोमबाट अब यो सब मिलाएर बुझ्नु न, आइपुग्यो भनौँ न फर्स्ट टाइम है। आहा लो मुस्ताङ,
लो मुस्ताङ, लो मुस्ताङ भनेको चाहिँ के अरे मुस्ताङ, के अरे मुक्तिनाथको फर्स्ट 5 स्टार होटल हो कि।
मुस्ताङको भाइ खोइ कहाँ हो?
अब आउँछ अहिले झर्ना।
आउँछ। ए यो पुरै स्याउ होला है।
त्यो नि सब
आम्मामा, यो स्याउलाई त केही गोडमेल गर्नुपर्छ पर्दैन
गर्छ नि यिनीहरूले, कस्तो झन्डा गर्छ।
हो? यसो कस्तो कहाँ रहेछ हो, कहाँ रहेछ हो यो मुस्ताङको? हुन त तपाईँ पनि मुस्ताङको कहाँ राख्नु भएको छ?
Welcome to
welcome to के हो खिमा के हो यो त पुरै चाइनिज नाम के। ए अरे कम गाह्रो हुन्छ। यी खिङ्गा, खिङ्गा हो, खिङ्गा गाउँ भिलेज। आमा खिङ्गा भिलेज। My God, म सबै टुर हान्छु अहिले है, किनभने चाँडै पुग्नु परेछ माथि। ल अब साउन्ड पनि डिस्टर्ब आइरहेको होला हावाले, म सिधै माथि गएर भेट्छु है बाइक पार्किङ गरेर। बाइक चाहिँ उहाँ पार्क गरेँ, ठ्याक्कै त्यो केटिएम बाइकले छोपिदिरहेको छ कि। अनि यहाँबाट माथि चाहिँ बाइक जान नदिने रहेछ, अहिले बाटो बन्दैछ अरे नि त, त्यही भएर। नो डाउट अलिकति रहेछ होइन त, तपाईँभन्दा चाहिँ अलिकति आउँदो रहेछ।
अलिकति
यहाँ कस्तो बवाल घोडा हेर्नु न, घोडा लिएर जाने हो क्या जी?
पाउँछ नि, चढ्ने हो।
भयो नचढ्ने
म भनिदिन्छु सर दाइलाई।
भयो। ल अब यहाँबाट कति कति हिँड्नुपर्छ?
धेरै छैन।
10-15 मिनट। वाह वाह, खतराको एक्सर्साइज भयो।
खुट्टाको एक्सर्साइज
अनि अघि कस्तो बवाल देखिएको थियो नि त्यहाँनिर यार,
ठ्याक ठ्याक्क रोकियो है अहिले, छेकियो
त्यो देखिएको थियो, अहिले त सर्लकै छेकिँदै हाल्यो नि। अनि उ त्यो गाउँ के गाउँ दिदी?
कि झारकोट।
झारकोट गाउँ त्यो। अनि म चाहिँ पस्न पाइनँ, अहिले जाँदाखेरि चाहिँ देखाउँछु। आम्मा,
यिनीहरू नम्बर वाइज हुन्छ कि यिनीहरूको समिति होइन, कोही त आफ्नो पर्सनल नै हुन्छ।
यो त समितिकै हो अरे नि त है, हुन्छ भने है, पस्नु पनि हुन्छ। उही कस्तो डेन्जर चौडाइदियो यार। ए अरे प्रेम गीत के अरे थ्री, ए प्रेम गीतको सुटिङहरू के कता कता?
त्यही फिल्मको गीत हो कि
ए म यस्तो गीत गाउँछु
त्यो पनि हो, अनि अर्को पनि छ कि
तिमी मलाई।
होइन
प्रेम गीत थ्री, ए प्रेम गीतमा के अरे त्यो के अरे पूजा शर्मा होइन,
हो त्यही के कस्तो हो त्यो पनि छ, अनि अर्को पनि छ कि अर्को फिल्मको गीत नि छ कि, तिनवटा, दुईवटा हिरो एउटा हिरोनी हो कि।
पूजा शर्मा र प्रदीप खड्का। के अरे अर्को पनि ए के ऊ नाजिर हुसेन र उसको हो र?
हो हो त्यही के नाचेर
यस्तो ठाडा नाजिर हुसेन र त्यो के अरे ऊ होला के अरे त्यही पूजा शर्माको बोयफ्रेन्ड के अरे
त्यही के एक्स बोयफ्रेन्ड।
के भन्छ नाम, सरोज है के हो दाइको नाम?
नाच अघिदेखि नाचेर हुर्किन्छ हेर्न।
भन्नुभयो नाचिनु
एउटा त भन्नु त भने।
कागबेनी तल यस्तो बाटो बबाल रहेछ। जो हामी कति आधा घन्टामा आयौँ?
आयो होला आधा घन्टा त।
लाग्यो होला आधा घन्टा त। अब यहाँबाट सरलक्क सरर हिँड्दै जाने।
ढुङ्गा छापे रहेछ, पहिला छापेको थिएन रे।
पहिला छापेको थिएन। ए, चप्पल लाएर प्यान्ट लाएर आएको छु। चिसो चिसो छ। सास गाह्रो भइसक्यो। एक्कासी माथि आएको नि त। तर हिजो एकदमै रमाइलो भयो। के अरे?
बसाइ कस्तो?
के अरे अब दिदीको के अरे तपाईँको को रे त्यो हाम्रो भाइको मम्मी कि?
ए, प्रणेशको मम्मी।
मेरो साथी भनौँ न, अब हामी त एउटै होला। उसको मम्मी अब नचिन्नु हुन्छ अब।
नचिनेपछि त जो पनि त त्यही हो नि।
अब फेरि यतातिरको मान्छे त अलिकति कडा हुन्छ, बोली नै त्यस्तो हुन्छ कि फेरि त्यो अलिकति
रुखो टाइपको कि।
अनि धोतो धोतो स्वर हुन्छ नि त। अनि हजुर बाबु भन्दा पनि हजुर बाबु भन्ने टाइपको हुन्छ कि यतातिर। यो सातो हाल्दैन।
मलाई थाहा पाइसक्यो, त्यही भएर म आएको त भित्र।
अब म आएँ अनि अब ऊ भएको भए त चिनेर अनि ऊ हो यताउति भनेर भन्थ्यो होला। अब रहन्छ। दिदी।
बनेको भए।
मुक्तिनाथ दर्शन कहाँनिर मन्दिर?
भऱ्याङ चढेर जानुपर्छ बाबु।
टाढै छ अझै। ल अब बिस्तारै जाम के अरे है। यस बाटो बाटोको भ्लगहरू चाहिँ बनाएको छैन। अब अहिले जाँदा चाहिँ सबै कुराहरू बनाउँछु आनन्दले है। बिस्तारै आउँदाखेरि नबनाए पनि फर्किँदाखेरि बनाउँछु म ल। ल त्यहाँदेखि बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म, दिउँसो 1 बजेदेखि बेलुका 6 बजेसम्म मुक्तिनाथ मन्दिर बन्द रहने समय। दिउँसो 12 बजे दिउँसो 1 बजेसम्म, बेलुका 6 बजेदेखि बिहान 7 बजेसम्म, बेलुका 5 बजेदेखि कति बज्यो अहिले? कति बज्यो?
त्यही मोबाइल होइन, यहाँ घडी डाउन भएछ।
अनि त्यहाँ ए ठ्याक्कै 7 बज्नु लागेछ, 7 बज्नु लागेछ। ल मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत छ, धन्यवाद है।
जय शम्भो।
कताको जय शम्भु। ल फर्स्ट टाइम यस घोडा कस्तो मजाले यार, नजर घोडाहरू खुब चल्दो रहेछ। अहिले त गाडी बा घोडा बाइकमा जाने कुनै ठाउँ छैन कि घोडा चढ्ने।
नन स्टप हिँडौँ है, नरोकिकन है।
हो ल।
त्यो भयो भने राम्रो हुन्छ कि।
ए ढुक्क हो त, तर अलिकति मेरो खुट्टाले उ गरिरहेछ।
होइन, बिस्तारै के, एकदम प्रेसर नगर के।
होइन, हिजो मुसुप लगाएको नि त मैले, मुसुप लगाएर टक्क बसेको।
यिनीहरू त यहीँ भेट्ने रहेछ त है।
के भने ल अब बिस्तारै जाऊँ के अरे। अवस्था यस्तो छ, तान्न परेको हातमा समातेर खुब फुर्ती लाग्छ हिजो, नरोकिकन जाने भन्थ्यो, अहिले त आफै रोकिएँ। ल दिदीको चाहिँ हालत खराब भइसक्यो, तानिरहेको छु मैले। दुख्नु मेरो पनि टाउको दुखिरहेको छ। एक्कासी चिसोमा आयो नि त, त्यस्तो बेसी चिसो चाहिँ छैन, जे होस् कार्तिक मङ्सिरमा तलतिर हुने जतिको चिसो चाहिँ छ। यहाँ भरे होला थाकिसकेँ। त्यही भएर बेलामा एक्सर्साइज गर्नु, खानेकुराहरू कम गर्नु भने मान्दैन।
खुवाउनेको तिमीहरू त नि यति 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 भन्दै खुवाउँछु अनि।
मुखै कचारिदिने। आयो ल आइपुग्ला है, नरोकिकन गयो भने राम्रो हुन्छ अरे। त्यही भएर दिदीलाई हातै समातेर तानिरहेको छु मैले। You can do it दिदी, आइसक्यो अब, आइसक्यो मेरो दिदी, धेरै छैन अब, गनी गनी 20 पाइला ल।
के गर्नु?
ल है, 1 2 3 4 5 6 7 8 9 10 11, झुन्डिसक्यो दिदी, 12 13 14 15 16 17 17 17 18 18 19।
तल आएर ल भयो।
ल आइपुग्यो है। टक्क लगाएर प्यान्ट लुट्केर भएन मेरो त। सम्बा गुम्बा। ल
लानुस्, मुक्तिनाथको चिन्ह के के छ लानुस्।
फर्किँदाखेरि लाग्यो आमा, नरोकिकन आएको क्या आमा, नबसिकन आएको के, त्यही भएर थकाइ लाग्यो।
आमा साथ आउँदै आउनु दुख्रे हुने।
दुख्यो त कहाँ मरिहाल्छ नि आमा, दुखेर त रगतले छात्ला नि अहिले। ल एकछिन रेस्ट गरौँ। मन्दिरको घन्टी टङटङ आवाज आइसकेको छ। ल कहाँ फुर्चेको चलाउनु
यहीँ नौका हो कि
टाढै होला है।
अहिले पछि जानुहुन्छ, उता दर्शन
हो ल ल ज्वालामुखी इयरबार क्याम्प ढोली इयरबार इयर। ल अहिले मन्दिर चाहिँ ट्याक्क लगाएर आइसक्यौँ हामी। मान्छेहरू टन्नै आइसक्नु भएको रहेछ। जस चाँडै आउने आयो, अरू काहीँ नभुलिकन सरसर आयो नि त।
कहीँ नभुलिकन आयो नि त।
अनि खुट्टा चाहिँ यस्तो दुखिरह, अब ठिक छ कम्प्रोमाइज।
यस्तो ठुलो ठाउँमा आउने बेला खुट्टा दुखे पनि
यस्तो जावा खुट्टै नभए पनि मतलब हुँदैन होइन, यति रमाइलो ठाउँमै। ल मुक्तिनाथ भगवान् रक्षा गर्नु, आँटेको कुराहरू पुरा होस्।
यहीँबाट भएन दर्शन गर्नु।
अब सबै कुराभरि असफलता भइरहेको छ, अब सफल पारिदिनु होला। अहिले अरू कुराहरू मनमनै मागौँला है। ल त्यही हो। पोखरीमा चुर्लुम चुर्लुम डुब्यौँ भनेको पोखरीमा छैन यो पोखरी, पानी छैन पोखरीमा।
ए उता होला।
अब यहीँबाट सरर दौडिनुपर्छ है। पहिला के हो, पूजा गरेर नुहाउने हो कि हो?
होइन पहिला नै त्यहाँ म एउटा दाइलाई भनिदिन्छु।
हो पूजा गर्ने
खै त्यहाँ आनी एउटा पहिला नि यहाँ गुम्बा थियो, खोइ गुम्बा नि एउटा छ।
सबै कुराहरू भएको छ। ल जस अब इन्डियन गेट्सहरू हुनुहुँदो रहेछ। ठिक छ, केही भएन। अब त्यही हो। ल चेन्ज सेन्ज गरेर आएँ। त्यसपछि कपडाहरू पनि मैले यता झोलातिर राखेको, दुईवटा झोला चाहिँ भिराइदिएको दिदीलाई। अनि अब टी सर्टै लाएर छिर्ने भनेको फेरि सिक्स प्याकहरू यताउति छ, फेरि यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ नि त, आँखा लागिहाल्यो भने फेरि भोलिपट्टि भुँडी लाग्नु थाल्छ फेरि दिदी है। त्यही भएर अलिकति सिक्स प्याकलाई अलिकति रेस्टै गरौँ भनेर चाहिँ के भन्छ अरे यतिकै टी सर्टै लाएर छिर्नु लाग्यो। पानी चाहिँ बवाल चिसो छ भन्नुभएको छ यहाँ केटाहरूले भन्थ्यो भर्खरै। अब छिरौँ के अरे है। दिदी समाउनु मोबाइल बिस्तारै जा, चप्पल राखौँ न एक ठाउँमा।
होइन कहाँ राख्छौ त नि? ऊ त भित्र हाल्दैन।
ए छ त है।
केही नै हुँदैन।
के गर्नु अरे? उताबाट घुमेर आउनु पर्छ अरे त नि। कताबाट? नुहाएर उताबाट धोएर आउनु पर्थ्यो।
के चिसो
अब चिसोलाई इग्नोर गर।
डेन्जर चिसो छ, डेन्जर चिसो छ, डेन्जरै चिसो छ।
त्यहाँ तल टेक न,
त्यति धेरै पात त गरेको छैन, तै पनि अलिअलि गरेँ होला पखालुमा है त।
सुरुमा पानी टाउकोमा हाल।
बवाल चिसो छ, बवाल चिसो दाजुभाइहरू। हामी जाऊँ जाउँ माथि जाउँ। मैले यहाँनिर चाहिँ भ्लगमा देख्थेँ कि, भ्लग भन्दा नि टिकटकहरूमा कतिपय कुराहरू के दौडेर आउनुहुन्थ्यो यहाँ र ब्ल्यात चिप्लिन्थ्यो कि बिचरा त्यो आत्तिएर के चिसोले। अनि यही अनि जेठ असारमा त यति चिसो हुँदो रहेछ पानी झन्। अब त्यो अब बुझ्नु न आफै के अरे मङ्सिर पुसमा त के होला हालत त्यो भगवान्। ल ठ्याक्कै मन्दिर खुल्दैछ, अघि आउँदा बन्द थियो नि त। त्यहाँबाट आएर यहाँ आएर त्यसपछि डुब्की लगाएर सिक्का निकाल्ने भनेर सोच्थ्यो।
तर पोखरी चाहिँ बन्द रहेछ, ठिक छ, केही भएन। मुक्तिनाथ म डराएँ त दिदी, आनन्दले है, कस्तो मजाले गरेँ है। यतिको भाइ भनेको अब तिनचोटि गरिदिउँ
गर ल।
होइन भाइ, एकचोटि नै गर्नु, फेरि तिन अरूचोटि नै आउनु पऱ्यो नि त, फेरि गर्नु बाँकी छोड्नु पऱ्यो नि, एकैचोटि गरेर त कहाँ मजा आयो त नि।
बाँकी छोड्नु पर्यो नि त।
त्यही भएर अब अरू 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 दिनको लागि पनि राख्नु पऱ्यो है। ल है, म चेन्ज सेन्ज गर्छु ल। अनि त्यसपछि अब लाइन हो, लाइन लामो छ। अनि कपडाहरू त त्यहाँ छ नि त दिदी, झोला
म लाइन बस्दिन्छु।
यो मात्रै दिए हुन्छ। अँ भने होइन होइन, ठिक छ ल, लाइन बस्दै गर्नु, म चेन्ज गरेर आउँछु ल। ल चिसो छ दाजुभाइहरू, वाइल्ड नै चिसो छ, मिलाएर जानुपर्छ अब। ल नुहाइधुवाइ गरेर चेन्ज गरेँ, अनि दिदी लाइनमा जानुभएको थियो, अब कहाँनिर लाइनमा हुनुहुन्छ भनेर हो। धेरै टाढो त पुग्नु भएको छैन है। बिचरा खुट्टा बवाल चिसो भयो, चिसो आमै बिचरा यस्तो चिसो छ, गाह्रो। वहीँ जुत्ता झोला त्यहाँ यस्तो उमा दराजमा यस्तो फोनहरू त छैन, फोनहरू त तपाईँसँग छ नि है, यहीँ छ फोन त।
मलाई के
चिसो भयो छैन, यहीँ छ पैसा। ल ल ठिक छ। कहाँ चाहिँ हो?
UP.
UP. Muktinath दर्शन करने के लिए आए हो। ठन्डा है पानी, बर्फ बहुत। ल उहाँहरूलाई चाहिँ मतलबै लाग्दैन कि, त्यही झ्याउ लाग्छ, जहाँ पायो त्यहीँ फेरिदिने है। अनि त्यही त। ल दिदीले चाहिँ उ गरेर बोक्नु भएको थियो। अब एकछिन लाइनमै तलसम्म लाइनमै बस्नु नि त, गफसफ गर्दै है। अब के गर्नु, लाइन त लामै छ, अब मिलाएर अब
यस्तो हुन्न, हामी पनि हामीले उछिटिनु हुन्न कि, किनभने
सराब चाहिँ गर्ने। हर हरे महादेव, ओम हर हर महादेव, जय मुक्तिनाथ। मजा आयो। कहाँ से हो भाइ, कहाँ से हो? युपी, सबै युपी, सबै युपी। आमा हर हर महादेव। बहुत ठन्डा है पानी है। ए अरे यो छ त्यहाँ खुट्टा पनि चिसो भइसक्यो कि। ए जे होस्, मनको आनन्द भएछ जे होस् है। अब त्यति साह्रै पाप त गरेको छैन, अब सानो सानोमा जति गर्नु गर्थ्यो त्यो पाप अब पखाले जस्तो, अब अझै नपखाल्ने, अझ फेरि पछि।
नेक्स्ट टाइम
तपाईँ चाहिँ बरु के अरे बोतल हालेको यहाँ अहिले जाने बेला सम्झिनु ल, बोतलमा पानी भरेर घर लिएर जानु पऱ्यो कि।
होइन।
दिदीले अजिब लागिसक्यो होला है बिचरा। ए अरे त्यो मान्छेहरू कराएको देखेर यति। अनि ऊ चाहिँ मेरो फ्रेन्ड भइसक्यो है, ये मेरा फ्रेंड है, मेरे को सब्सक्राइब भी किया है।
अरे और कराएंगे भी।
कराएंगे। ये ब्लॉग देखना, हाँ? कल आएगा, कल 6 बजे शाम को, ठीक है। ल आप भी मेरो दोस्त हो। ल के अरे के अरे नेट है भन्नुभयो नि त, नेट छ भन्नुभयो। अनि हटस्पट अन गरेर सिधै युट्युब खोलेर च्यानलको नाम देखाइदियो कि ए भने, अनि ल ठिक छ भनेर बल्ल सर्यो।
पूजापाठ गर्न आयो, बुद्धु छिर्छन्।
अँ त नि कहाँ 10-15 मिनट त त्यहीँ आउनु पऱ्यो क्या दाइ।
त्यही भने म त्यही भएर घुमे घुमेछु उता गएर पुलिसलाई भन्यो।
हुन त दाइ हामी यहीँको हो है, भन्यो भने त भित्र जान पाउँछ, फेरि यस्तो गर्ने मजा आउने त्यही भएर बसौँ भने उसले त
लाइनमै बसौँ भनेर के। पहिलोचोटि आएको म, त्यही भएर यसो है। दाइको शुभ नाम?
यो सन्तोष थापा।
सन्तोष थापा। ए ल यस लग्यो।
काठमाडौँ।
अब नजिक नजिक आउँदैछ, जाडो जाडो भयो, घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम आयो घाम लाग्यो घमाइलो। अब पूजा गर्न पर्यो, कस्तो रमाइलो है। पूजा बल्ल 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 सकियो टक्क लगाएर। अनि यो प्लास्टिक च्यातेछ कि, च्यातेको रहेछ कि, च्यातेको भन्दा नि यो धुपले अलिकति फाल्दैछ कि। अनि के अरे
सब्सक्राइब गर्ने भेटियो।
भेट्यो भेट्यो भेट्यो, फोटो नि खिच्नु भयो बिचरा। ल बबाल चिसो छ, बबाल चिसो छ, बबाल। अब खुट्टा सुट्टा पुछेर चप्पल फेरि त्यो अलिकति अर्कै खालको छ कि, त्यो मिलाएर लाउनु पर्ने हुन्छ है। अब प्रसादहरू झोलामा हालौँ, त्यसपछि अब बिस्तारै निस्किनु पर्ने हुन्छ। चिसो छ बबाल है। ल अब मुक्तिनाथ दर्शन गरेर चाहिँ अहिले हामी फर्क्यौँ है। ल बाई बाई, फेरि छिटै आउनु पाऊँ है।
यो त्यसरी नम्बर हुन्छ।
ए हर हर महादेव, हर हर महादेव, हर हर महादेव। अब त धकाल्नु पर्दैन होला नि है।
अब त
अलिकति धकाल्दै लिएर आएको दिदीले मैले। यहाँनिर नरोकिकन यहाँ गेटसम्म आइपुग्यो भने चाहिँ राम्रो हो अरे कि, त्यही भएर अन्त
त्यो नि मैले भनेको कि।
त्यहीलाई लागु गरिदिउँ कि दिदी मेरै भ्लग मार्फत त्यही कुरालाई लागु गरिदिउँ कि। अब हुन त होला होइन, हो भनेर त तपाईँले हो भने होला, नत्र त्यसो त भन्दैन होला होइन।
ओके ल, होइन हो रे के। तर प्राय मन्दिरहरूमा चाहिँ यस्तो सिँढीहरू चाहिँ नरोकिकन मेरो त ट्विनिङ गरेको त, लाइट पनि सेम, साउन्ड पनि सेम।
ए ल दाजुभाइहरू अब तल जाऊँ, ब्रेकफास्ट खाऊँ, भोक लागिरहेको छ बाबालाई। अब भोक त अघि लाग्यो मन्दिर जस्तो ठाउँमा अब भोक लागेको हुनु भएन, तर मन्दिरमा पुगेपछि चाहिँ भोकै हराउँछ कि, एउटा कुरा याद गर्नु
मन्दिरमा पुगेपछि चाहिँ भोक चाहिँ चैट हुन्छ, चैट।
चैट हुन्छ। ल अब चल्दिएको ल। अहिले चाहिँ हामी यता तल झरेर अनि दिदीको आफ्नै दाइ हो, दाइको होटल बब म्यारी होइन, बब म्यारीमा टक्क ब्रेकफास्ट गर्न लागेको।
बम्मारी
ब्रेकफास्ट फेरि यस्तो बवाल छ नि, टक्क लाएर। यो पिरो हो,
पिरो छ, त्यस्तो छैन।
डेन्जर पिरो होला है, है त्यस्तो बिच छैन। के हो यो, चिनी पो हो त्यहाँ त।
चिनी चिनी हाल्नु भन्थ्यो कि
त्यही त दामी छ। कति पिरो छ
होइन, नुन चर्को
हो, एमितको त सही सकला बिन्दु।
ठिकैको छ है।
सुपर भयो। नुन चाहिँ अलिक टाढो छैन।
नुन है टक्क छ।
आउनु होला, जुठो बोक्ने त बोल्दिनँ, जो होस् आएर चाहिँ गरेर जानु होला। यति आनन्द हुन्छ, यति आनन्द हुन्छ, यति आनन्द हुन्छ है। जस अझ अहिले त अझ त्यस्तो सिजन होइन है,
सिजनै हो,
सिजनमा त हेर्नु यहाँ टेक्ने ठाउँ हुँदैन क्या।
होटल त प्याक हुन्छ।
हामी आज लाइनमा बस्नु पऱ्यो कि, धेरै धेरै लाइन, लगभग आधा घन्टा त है, एक घन्टा त लाइनमै बस्नु पऱ्यो कि। यस यो उमै त्यस्तो छ भने त तपाईँ त्यो अब दसैँ ताका आयो भने त यहीँ पनि लाइन बस्नुपर्छ पूजा गर्नुको लागि है,
हो नि, त्यो भइरहनु बस्नु
पर्छ कि, त्यस्तो हुन्छ अवस्था। त्यही भएर छोडिदेऊ, प्लान बनाएर निस्क्यो भने त्यही हो, फुत्त घरमा निस्क्यो हिँड्देऊ है दिदी।
सोचेको थिएँ नि आउँछ।
तातो पानीसम्म आयो कि म अरू कुरो छोडिदिनु न, तातो पानी अनि ल जोमसोम भने। अब जोमसोम आएको बेलामा त अब यो मुक्ति यहीँ रहेछ, अब मन्दिर अब खुरुर दर्शन है त। ल अब ब्रेकफास्ट गरेर झर्नुपर्ने हुन्छ, दाइ पनि रेडी सेडी भएर बस्दै गर्नुभएको छ, अब निस्किनु पर्ने हुन्छ सर। आम्मा हेर्नु त त्यो मुक्तिनाथको ब्रेकफास्ट, त्यसपछि सिधै पोखरा। कस्तो टेन्सन है ठ्या। म भने कि के गरौँ न भनेको एकदमै एकदमै हतार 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 एकदमै हतार तरिकाले अहिले फर्किनु पऱ्यो। त्यही भएर भिडियो सिडियो बिचमा केही पनि बनाउन पाइनँ है, I'm so sorry त्यसको लागि चाहिँ। एकदमै रसमा गएको रसमै आएको जस्तो भयो। जस मुक्तिनाथको दर्शन पाइयो त्यही नै ठुलो कुरा हो। अनि त्यही नै होला, अब पुरै भिडियो चाहिँ यतितिर व्यवस्था गर्छु है। अब के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला, नरिसाउनु होला। एक्कासी अब फर्केर आएँ, अब अर्कोचोटि चाहिँ एकदमै टाइम मिलाएर टाइम टेबल मिलाएर बस्ने, 2-3 दिन बस्ने गरेर फर्किने गरेर सबै तरिकाको भ्लग हाल्ने गरेर आउँछु। अहिले चाहिँ पानी पऱ्यो, so bye guys, see you, फेरि आउनेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि चाहिँ बिदा लिन्छु है त।